उपस्थित सम्पूर्णमा नमस्कार।
नमस्कार।
म भास्कर पन्त, लेखा अधिकृत, सेवाकालीन तालिमको अध्ययन मामलाको मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। मैले यो अध्ययनमा समस्या चाहिँ नेपाल सरकारको वैदेशिक ऋण लक्ष्य र प्राप्तिको अवस्थालाई मैले अलिकति यसमा केस स्टडी गरेको छु। हामी ऋणको लक्ष्य चाहिँ धेरै राख्ने, प्राप्ति अवस्था चाहिँ अलिकति कम भएको देखेर मैले यसलाई मेरो प्रेजेन्टेसनको विषयहरू सर म्यामहरूको जस्तै अध्ययनको परिचय अनि समस्याको पहिचानदेखि निष्कर्षसम्म सबैलाई समेट्ने प्रयास गरेको छु। मैले सुरुमा वैदेशिक ऋण भन्दा बित्तिकै यसको थोरै परिचयबाट सुरु गर्दाखेरि विदेशी सरकार, बैङ्क वा वित्तीय संस्था वा एजेन्सीसँग निश्चित शर्त र समयभित्र भुक्तान गर्ने गरी विदेशी मुद्रामा लिएको ऋण नै वैदेशिक ऋण हो भनेर मैले एउटा यसको परिचय। त्यसपछि हामीले विदेशी ऋण चाहिँ कहिलेबाट लिन सुरु गरियो भनेर गर्दाखेरि आर्थिक वर्ष 2018-19मा तत्कालीन सोभियत सङ्घबाट रु 10 लाख, नेपाली पैसा रु 10 लाखबाट वैदेशिक ऋण लिएको थियो भने आर्थिक वर्ष 2080-81को अन्त्यसम्ममा नेपाल सरकारको वैदेशिक ऋणको कुल दायित्व 12 खर्ब 52 अर्ब रहेको छ। यो आर्थिक वर्ष 80-81को अन्त्य। त्यस्तै समस्याको पहिचानमा मैले अघि नै भनिसकेँ, नेपाल सरकारले वैदेशिक ऋण लक्ष्य अनुरूप प्राप्त गर्न नसकेको चाहिँ मेरो समस्याको मैले एउटा यसलाई गरेको छु। यसको किन नेपाल सरकारले वैदेशिक ऋणको लक्ष्य धेरै राख्यो र लक्ष्य अनुसार प्राप्ति गर्न सकेन भनेर मैले केही समस्याका कारणहरूलाई यसमा मैले देखाउन खोजिरहेको छु। जस्तै मुख्य कुरो त मैले यसलाई यो वस्तुनिष्ठ लक्ष्य नै निर्धारण भएन कि भन्ने मानिरहेको छु कि ऋणदाताको पहिचान विश्लेषण हुनु छैन। अनि हामी चाहिँ बजेटमा खालि के गरियो भने यति जुन घाटा बजेट हुन्छ, घाटा बजेट भइसकेपछि चाहिँ वैदेशिक ऋणबाट यति बेहोर्ने भनेर हामी चाहिँ वस्तुनिष्ठ लक्ष्य चाहिँ निर्धारण गर्न सकिएन जस्तो लाग्छ। अनि दोस्रो कारणमा चाहिँ मैले हाम्रो अधिकांश बजेट खर्च हामी अब तपाईँ सबै लेखकहरू चाहिँ सबैलाई थाहा छ, हाम्रो प्रायः अन्तिम चौमासीमा खर्च हुन्छ क्या। अन्तिम चौमासीमा खर्च भइसकेपछि अब वैदेशिक ऋण अधिकांश रिइम्बर्समेन्ट अथवा शोध भर्ना प्रक्रियामा छ। त्यो भइसकेपछि हामी शोध भर्ना चाहिँ सोही आर्थिक वर्षमा प्राप्त गर्न सकेनौँ। जस्तै असारको अब भनौँ अहिले त अब आर्थिक कार्यविधि तथा अन्यले गर्दा असारको प्रदेश स्थानीय भवनमा त 24 एक हप्तामा हिँड्ने र अब सङ्घको हकमा चाहिँ मसान्त बाहेक अघिल्लो दिनमा चाहिँ उसमा बन्द गर्ने सिस्टम बन्द गर्दा सो आर्थिक वर्षमा चाहिँ त्यो वर्षको रिइम्बर्समेन्ट हामी प्राप्त गर्न सक्दैनौँ, त्यो पनि भयो। अनि एउटा चाहिँ हामी आयोजनाको पर्याप्त तयारी नहुँदैमै कार्यान्वयनमा गयौँ कि त्यो भएर पनि हामी खर्च गर्न नसकेर पनि हामी प्राप्ति गर्न सकेनौँ कि भन्ने भयो। अनि अर्को चाहिँ हाम्रो शोध भर्ना प्रक्रियामा पनि केही ढिलासुस्ती गऱ्यौँ कि होइन, प्रक्रियामा पनि ढिलासुस्ती भयो अनि पुँजीगत खर्च क्षमता कमजोर भयो, हामी पुँजीगत खर्च चाहिँ गर्न सकेनौँ, त्यो भएर पनि हामी वैदेशिक ऋणलाई चाहिँ समयमा प्राप्ति गर्न सकेनौँ भन्ने मैले समस्या कारणहरू राखेको छु। त्यस्तै अन्य कारणहरूमा हाम्रो अन्तर निकाय र अन्तर तह समन्वय, जस्तै हाम्रो अहिले सङ्घीयताको लागू भइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहको पनि समन्वय अलिकति कमजोर भएर हामी खर्च गर्न सकेनौँ। त्यस्तै अन्तर निकायहरू, हाम्रै निकायहरूबिच पनि केही समन्वयहरू भएन कि। अनि अर्को एउटा चाहिँ डोनर एजेन्सीको शर्तका कारण पनि कहिलेकाहीँ रकम प्राप्त नहुँदो रहेछ। डोनर एजेन्सीले विभिन्न शर्त मान्नुपर्ने र अवस्थाले गर्दाखेरि केही रकमहरू प्राप्त नहुँदो रहेछ। अनि जस्तै अब पछिल्लो अब कोभिड-19 जस्ता महामारीजन्य रोगहरू प्रकोपहरू फैलिनु र वैदेशिक राजनीतिक कारणहरू, वैदेशिक राजनीतिक भू राजनीतिक कारणहरूको असरले गर्दा पनि हामीले रकम प्राप्त गर्न सकेनौँ कि भन्ने कुराहरू मैले देखाउन खोजेको छु। त्यस्तै यी कारणहरूले चाहिँ हाम्रो के समस्याका प्रभावहरू के देखियो त भनेर मैले केही समस्याको प्रभावहरू राखेको छु। एउटा पहिलो समस्याको प्रभाव त वार्षिक रूपमा हामीले जुन बजेट अनुमान गरेका छौँ त्यो बजेट चाहिँ कार्यान्वयन गर्न सकिएन। दोस्रो चाहिँ हामी अलिकति महत्त्वपूर्ण मैले लेखाएको चाहिँ यो हामी ग्रेस पिरियडको चाहिँ हामी यसको यो वैदेशिक ऋणको हामी जस्तो अतिकम विकसित राष्ट्रहरूलाई चाहिँ सबभन्दा सहुलियतपूर्ण ब्याज हुन्छ र एउटा ग्रेस पिरियड हुन्छ। ग्रेस पिरियडको चाहिँ हामी फाइदा लिन सकिरहेको छैनौँ क्या। जस्तै ग्रेस पिरियड सकेपछि एमोर्टाइजेसन सेड्युल सुरु हुन्छ। एमोर्टाइजेसन सेड्युल सुरु हुनभन्दा अगाडिको चाहिँ ग्रेस पिरियडलाई चाहिँ हामी यसमा यो फाइदा लिन सकिएन। अर्को कमिटमेन्ट चार्ज, कमिटमेन्ट चार्ज पनि हामीले एउटा यो कमिटमेन्ट चार्ज भन्ने ऋण बाँडा गर्दाखेरि कुनै संस्थाहरूसँग चाहिँ कमिटमेन्ट चार्जको पनि एउटा प्रावधान राखेको हुन्छ। त्यो प्रावधानले गर्दाखेरि हामी कमिटमेन्ट चार्ज पनि हामी ऋण प्रयोग गर्न नसकेर कमिटमेन्ट चार्ज तिर्नु परिरहेको अवस्था छ एउटा। त्यस्तै अर्को छ वैदेशिक ऋणको सम्झौता वैदेशिक मुद्रामा हुने र उक्त रकम परिचालन नहुँदा चाहिँ वैदेशिक सञ्चित, वैदेशिक मुद्राको सञ्चितमा पनि चाप पर्न सक्छ। कहिले कतिपय अवस्थामा हामीले वैदेशिक मुद्राहरू लिन नसकेर पनि जानकारी गरेको देखिन्छ। यी समस्याका प्रभावहरू रहे। अब यो अध्ययनको उद्देश्य त अब सम्पूर्ण सर म्यामहरू जस्तै मेरो पनि यो सेवाकालीन तालिमको एउटा प्रतिवेदन तयार प्रस्तुत गर्ने अनि पछिल्ला मैले यो वैदेशिक स्रोतको लक्ष्य र प्राप्तिको चाहिँ पछिल्ला 5 वर्षको तथ्याङ्कलाई विश्लेषण गरेको छु। अनि त्यस्तै वैदेशिक ऋणको अनुमान र प्राप्तिमा उत्पन्न समस्याका कारणहरू पहिचान गर्नु, त्यस्तै वैदेशिक ऋण उपयोगको कार्यान्वयनका लागि रचनात्मक सुझाव दिनु जस्ता मैले अध्ययनको उद्देश्य राखेको छु। त्यस्तै अध्ययनको विधि र स्रोत त अब सम्पूर्ण सर म्यामहरूले चाहिँ दुईटै स्रोतको तथ्याङ्क विश्लेषण अनि विवरणात्मक, तुलनात्मक र वर्णनात्मक भनेर मैले यी अध्ययनको विधि र स्रोतहरूलाई राखेको छु। त्यस्तै तथ्याङ्कको विश्लेषण महत्त्वपूर्ण पार्ट चाहिँ यहाँ छ मेरो, होइन। तथ्याङ्कको विश्लेषणमा चाहिँ मैले पछिल्लो 5 आर्थिक वर्षको राष्ट्रको ऋण लक्ष्य प्राप्तिको लक्ष्य र उपलब्धि राखेको छ। जस्तै हामी 2076-77 आर्थिक वर्ष 2076-77मा 298 अर्ब रुपियाँ लक्ष्य राखेका रहेछौँ। अनि हामी जब प्राप्ति कति गर्छौँ भन्दा 165 अर्ब अर्थात् 54.36 भनेको झन्डै आधी मात्र लक्ष्य प्राप्ति गरेछौँ। त्यस्तै 77-78मा हामी 299 अर्ब लक्ष्य राख्दा 130 अर्ब मात्रै प्राप्ति गरेछौँ र 43.47% भनेको जस्तै 50%भन्दा पनि कम प्राप्ति भएको देखियो। त्यस्तै 78-79मा 165 अर्ब लक्ष्य र 133 अर्ब प्राप्ति भएको छ, जुन 80.61। यो चाहिँ अलिकति वस्तुनिष्ठ लक्ष्य निर्धारण गरिएको थियो कि जस्तो देखिएको। 78-79को चाहिँ अलिकति प्राप्ति चाहिँ प्रतिशतमा चाहिँ माथि 80+ पर्सेन्टमा भएको देखिँदाखेरि। त्यस्तै 79-80मा 242 अर्ब लक्ष्य राख्दा जम्मा 119 अर्ब प्राप्ति गरियो, जुन भनेको 49.17%। त्यस्तै गत आर्थिक वर्ष 2080-81मा हामीले 212 अर्ब लक्ष्य राख्दा 123 अर्ब प्राप्ति गरिएको छ, जुन 58.01। यो तथ्याङ्कले पनि के देखाउँछ भने हाम्रो लक्ष्य र प्राप्ति निकै कम देखिएको जस्तो देखियो, होइन। यसैलाई मैले बार डायग्राममा देखाउन खोजेको छु। अब तथ्याङ्क विश्लेषण गर्दाखेरि चाहिँ अब एउटा निलोले चाहिँ हाम्रो लक्ष्य र यस पहेँलो ओरेन्ज कलरले चाहिँ हाम्रो प्राप्तिको अवस्था देखिएको छ। सो सबभन्दा न्यूनतम भनेको 77-78मा 43.47देखि सबैभन्दा बढी भनेको 78-79मा 80.61%सम्म हामीले प्राप्ति गरेका रहेछौँ लक्ष्यको तुलनामा। अब यो हामीले लक्ष्य र प्राप्ति कम देखिरहेको अवस्थामा हामी केही कमी कमजोरी भनेर हामीले सुरुमा कारणहरू राखेका थियौँ। त्यही कारणहरूको अब सुझावहरूमा चाहिँ मैले के राखेको छु भने कार्यान्वयन कार्ययोजनै भएन कि जस्तो लाग्छ। जस्तै हामी ऋण सम्झौता गर्दाखेरि त्यो जुन ऋण वार्तामा बस्दाखेरि डिस्बर्समेन्ट लिङ्क इन्डिकेटरहरू हुन्छन् क्या, त्यहाँ के केमा खर्च गर्यो भने, कुन समयमा कति के हिसाबले खर्च गर्यो भने अनि कसरी हामी रकम प्राप्त गर्छौँ भनेर डिस्बर्समेन्ट लिङ्क इन्डिकेटर राखेका हुन्छन्। त्यही डिस्बर्समेन्ट लिङ्क इन्डिकेटरलाई नै आधार मानेर कार्ययोजना लागू गर्न सक्यौँ भने अलिकति हाम्रो खर्च बढेर शोधभर्ना प्राप्ति हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव हो। त्यसपछि पूर्व तयारी, हामी कार्यान्वयनमा जाँदै गर्नुभन्दा अगाडि त्यो आयोजनासँग सम्बन्धित विस्तृत परियोजना प्रतिवेदनहरू, सम्भाव्यता अध्ययनहरू, त्यहाँ आउन सक्ने समस्याहरूको पूर्व आकलन गरेर नै हामी कार्यान्वयन गर्न सक्यौँ भने अलिकति छिटो खर्च गरेर शोधभर्ना लिन सकिन्थ्यो कि भन्ने हो। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन आधार, हामीले चाहिँ शोधभर्ना खर्च चाहिँ गर्ने तर शोधभर्ना लिने प्रक्रियालाई चाहिँ हामी त्यति धेरै प्रभावकारी बनाउन सकिरहेको छैन। त्यो शोधभर्नालाई पनि कार्य सम्पादन मूल्याङ्कनको आधार बनाउन सकिन्छ कि एउटा सुझाव दिन खोजेको। त्यस्तै अन्यमा चाहिँ ऋण प्राप्तिको सुनिश्चितता र यथार्थमा रहेर मात्रै बजेट आकलन गर्ने भनेर मैले एउटा सुनिश्चितता र यथार्थ ल्याएको छु। त्यस्तै खर्च प्रतिवेदन, जस्तै अहिले हामी प्रदेश र स्थानीय तहमा चाहिँ खर्च गर्छौँ तर त्यसको शोधभर्ना हुनको लागि प्रतिवेदन गर्ने चाहिँ एकदमै हाम्रो समस्या छ कि हामी प्रतिवेदन गर्नै खोज्दैनौँ। त्यसले गर्दा पनि हामी समयमै शोधभर्ना प्राप्त गर्छौँ। अनि अर्को एउटा समस्या देखिन्छ धरोटी र पेस्की। धरोटी र पेस्की हामी खर्च चाहिँ खर्च देखिन्छ तर त्यो वास्तविक खर्च होइन। तर वास्तविक खर्च नभइसकेपछि यसको चाहिँ यो शोधभर्ना हुन चाहिँ समस्या हुँदो रहेछ क्या। त्यही भएर यस्तो ऋण वार्तामा गर्दाखेरि नै शर्त राख्दा नै धरोटी पेस्कीको हिसाबले पनि यसलाई यो सम्झौतामा केही समेट्न सकिन्छ कि भनेर मैले एउटा राखेको छु। त्यस्तै अनुगमन प्रणाली र समन्वयलाई चाहिँ सूचकसहितको अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने र समन्वय चाहिँ अन्तर्तह र अन्तर्निकायबीच कायम गर्ने भनेर मैले सुझाव राखेको छु। मैले पछिल्ला 5वटा सार्क राष्ट्रका तुलनात्मक रूपमा यसरी डेप्ट टु जिडिपी रेसियो र external debt to GDP ratio राखेको छु। यसमा चाहिँ सबैभन्दा कम 18.7 इन्डियाको रहेछ भने सबैभन्दा धेरै श्रीलङ्काको 73% रहेको छ। मैले यो तुलना गर्ने सार्क राष्ट्रहरूको 5वटा त्यसको उसबाट राखेको थिएँ।
र मैले यो देखेको अध्ययनले गर्दाखेरि देखेको निष्कर्ष चाहिँ के देखेँ भने प्रतिफल दिन सक्ने आयोजनाहरूमा खर्च नगर्दा चाहिँ वैदेशिक ऋण अलिकति घातक पनि हुनसक्छ। त्यस्तै आन्तरिक ऋणमा सरकारले नै प्रतिस्पर्धा गर्यो भने निजी क्षेत्रले पाउँदैनन् र पाए पनि महँगो हुन्छ भन्ने छ। अनि आयोजनाहरू व्यवस्थापन गर्न सक्यो भने चाहिँ प्राप्ति गर्न सकिन्छ भनेर मैले निष्कर्ष राखेको छु। र यो एउटा उदाहरणीय एउटा चित्र नारायणघाट सडक खण्डको खर्च गर्न नसक्दाको र हामी यहाँ जानुपर्ने थियो, हामी अहिले यहाँ छौँ भनेर देखाएको छु। साथीहरूको लागि केही यसो केही जिज्ञासा भए कृपया भनिदिनु होला। अब ध्यानपूर्वक सुनिदिनु भएको हार्दिक आभार।